आजको यस प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आफ्ना केही शब्द राख्ने मौका दिनुभएकोमा म यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक तथा प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नेपाल सरकारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल राष्ट्र, नेपाली जनताको सेवा गर्छु भन्ने जुन भावनाका साथ तपाईहरू विभिन्न चरणका प्रतिस्पर्धामा सामेल भई नेपाल प्रहरीमा भर्ना हुनुभयो, त्यसको पनि म सराहना गर्दछु। यो भावना तपाईहरूले अब कार्यक्षेत्रमा हुन्जेल सधैँ कायम राख्नुहुनेछ भन्नेमा म विश्वस्त छु। यस तालिमले तपाईहरूलाई पक्कै पनि वर्दी लगाउन सिकाएको छ र साथसाथै वर्दीको सम्मान गर्न पनि सचेत गराएको छ। तसर्थ यो केवल एक औपचारिक प्रक्रिया मात्र होइन, यो त तपाईहरूको सोच, चरित्र, नेतृत्व, क्षमता, जिम्मेवारी बोध र राज्यका प्रतिनिधिका रूपमा देशको कुना कुनासम्म पुगेर आम नागरिकलाई सेवा अनि सुरक्षाको प्रत्याभूति दिलाउन सक्षम बनाउने एउटा गहन र कठोर यात्रा पनि हो। आज दीक्षित भई जसरी तपाईहरूको काँधमा दर्जानी चिन्हले पूर्ण आधिकारिकता पाउनेछ, त्यसरी नै तपाईहरूको काँधमा देश र जनताप्रति ठूलो जिम्मेवारी पनि बढ्नेछ। तपाईहरूले तालिमका क्रममा सामूहिक भावना, निर्णय क्षमताको विकास र सङ्कटको सामना गर्ने अभ्यास गर्नुभएको छ। यी गुणहरू नै तपाईहरूको पेसागत जीवनका आधार स्तम्भ हुन् र यी गुणहरू आगामी यात्राको दौरान थप परिपक्व हुँदै जानेछ। नेपाल प्रहरी मुलुकको कानुन कार्यान्वयन गर्ने एक प्रमुख संस्था हो। एक जिम्मेवार प्रहरी अधिकृतको हैसियतले तपाईहरू आज राज्य र नागरिक बीचको पहिलो सम्पर्क बिन्दु बन्नुहुनेछ। अर्थात् नागरिकले आफ्नो सरकार तपाईको अनुहार र व्यवहारमा देख्नेछ। तपाईको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछ। त्यसैले तपाईहरूले सधैँ सम्झिदिनुहोला, कानुनभन्दा माथि कोही छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टता र मानवताको भावना पनि हुनुपर्छ। न्यायको यात्राको प्रथम ढोका नै तपाईहरू हुनुहुन्छ। न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट देखेको छु, कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। दुखी, गरिब र कमजोरको आवाज सुन्ने, निमुखाको भावना बुझ्ने, पद प्रभाव र पैसाको लोभ, मोह र दबावमा नझुक्ने, सत्यको पक्षमा दृढ रहन सक्ने प्रहरी नै न्याय प्रणालीको मेरुदण्ड हो भन्ने हेक्का राख्नुहोला। आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ। पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। किनभने नेपालका दौरान क्षतिग्रस्त आन्दोलनका दौरान क्षतिग्रस्त भएका हाम्रा धेरै प्रहरी संरचना समुदायले रातारात पुनर्निर्माण गरिदिएको छ भने यो भनेको प्रहरी सङ्गठनले आजसम्म आर्जन गरेको साख र विश्वासको नतिजा हो। यसलाई अक्षुण्ण राख्ने प्रत्येक प्रहरी कर्मचारीको उत्तिकै भूमिका रहन्छ। तपाईहरू आज दीक्षित भइरहनुभएका प्रहरी निरीक्षकहरू नेपाल प्रहरीमा नयाँ पुस्ता हुनुहुन्छ। अब तपाईहरूको कर्तव्यका दुईवटा पाटा मात्र अगाडि छन्। एक, विगतका कमजोरी नदोहोर्याउने; दुई, भविष्यमा प्रहरीलाई अझ विश्वसनीय, जनमुखी र लोकतान्त्रिक बनाउँदै लाने। आसन्न फागुन 21 को 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। कठोर परिस्थितिमा पनि संयम, विवेक र न्यायको मार्ग पहिलाउन सक्ने प्रहरी साँचो अर्थमा नेपाल प्रहरी हो। तसर्थ सही निर्णय गर्दा हुन सक्ने आलोचना र धम्कीबाट पनि नडराउनुहोस्। समयअनुसार विकसित र सुदृढ प्रहरी नै राज्यको अपेक्षा र चाहना हो। त्यसैले यसको निरन्तर एवं दीर्घकालीन विकासको लागि समेत नेपाल सरकार कटिबद्ध रहेको छ। तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई। नेपाल प्रहरीको गरिमा सधैँ उच्च राख्न तपाईहरू सफल हुनुहोस्। हाम्रो परिवारका सदस्यलाई यस राष्ट्र सेवक सङ्गठनका लागि पठाइदिनु भएकोमा सबै अभिभावकहरूलाई पनि धन्यवाद। यो सङ्गठनलाई न्याय र सुशासनको पहरेदार बनाउन तपाईँ अभिभावकहरूको भूमिका पनि हुनेछ। तपाईहरूले पनि आफ्ना तमाम इच्छा आकाङ्क्षालाई टामेलीमा राखेर त्यसको त्यागको भावना देखाउनु पर्नेछ। नेपाल आमाको खुसीका निम्ति मैले भन्ने गरेको छु, यो मुलुक हाम्रो हो, हामीले नबनाए कसैले बनाइदिँदैन। त्यसैले यो देश बस्न लायक बनाउन, यो सुन्दर भूमिलाई थप सिँगार्न तपाईँ हामीले लाग्नुपर्छ। जसरी हाम्री आमाले हामीलाई निशर्त जन्म दिनुभयो, हुर्काउनु भयो र आज यो ठाउँमा पुर्याउनु भयो, त्यसै गरी नेपाल आमाले हामीलाई निशर्त यहाँ जन्मिने अवसर दिनुभयो, माया दिनुभयो। यो सुन्दर भूमिलाई सिँगार्न र नेपाल आमालाई खुसी राख्न सबैले भूमिका खेलौँ। फलानु त विदेश गयो, यति कमायो उति कमायो भन्ने मात्र नहेरौँ। हामीले आफ्नो देशलाई, नेपाल आमालाई सेवा गर्ने मौका पायौँ, हामी कति भाग्यमानी भनेर पनि हेरौँ। यहाँहरू सबैप्रति शुभेच्छासहित मेरो मन्तव्य यहीँ समाप्त गर्छु। शुभ दिन, धन्यवाद।
महाधिवक्ताज्यू, प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकारज्यू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक, निर्देशक तथा समादेशकज्यूहरू, निजामती नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी अधिकृतज्यूहरू, मित्र राष्ट्रका प्रहरी अधिकारी एवं अन्तर्राष्ट्रिय विकास सहयोगी संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित प्रहरी अधिकृत तथा जवानहरू, आज दीक्षित हुन गइरहनुभएका प्रशिक्षार्थी प्रहरी निरीक्षकज्यूहरू, उपस्थित अभिभावक, सञ्चारकर्मी एवं आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू, सर्वप्रथम प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा आमन्त्रण गरी आफ्ना भनाइ राख्ने मौका दिनुभएकोमा प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 18 महिना लामो अनवरत र कठोर मेहनत, कडा अनुशासन, व्यक्तिगत सुख सुविधा र फुर्सदका पलहरू त्याग गर्दै प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई गृह मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा यहाँहरूको व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु।
आजको यो दीक्षान्त समारोह एकातर्फ तपाईँ र तपाईँका परिवारले को सपनाले सार्थकता पाएको हर्षको दिन हो भने अर्कोतर्फ नेपाली नागरिकको सुरक्षा अनि सेवामा यहाँहरूको प्रतिबद्धताको साक्षी पनि हो। आज यहाँहरूले लिनुभएको शपथका शब्दहरूले यहाँहरूलाई सदैव जिम्मेवारी बोध गराइरहनेछ भन्ने विश्वास लिएको छु। शपथका शब्द र मर्म यहाँहरूको व्यवहार मार्फत सार्थक बनोस्। एक अनुशासित सङ्गठनको सदस्यको रूपमा पालना गर्नुपर्ने आचरण, व्यवहार, शिक्षा, कला र कौशल यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। तपाईहरू आजबाट राष्ट्र सेवाको औपचारिक यात्रामा प्रवेश गर्दै हुनुहुन्छ। नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। राष्ट्रको आन्तरिक सुरक्षा जस्तो गहन जिम्मेवारी वहन गरेको नेपाल प्रहरीको काँधमा कानुन कार्यान्वयन, अपराध नियन्त्रण र अनुसन्धान, मानवाधिकारको संरक्षण, विपद व्यवस्थापन जस्ता संवेदनशील दायित्वहरू रहेका छन्। त्यसैले तपाईहरू अब केवल निलो वर्दीधारी र दर्जानी चिन्हले सुशोभित प्रहरी अधिकृत मात्र होइन, राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक हुनुहुन्छ। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो। हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौँ। गृह मन्त्रालयको उद्देश्य नेपाल प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो। हामी मन्त्रालयबाट प्रहरीलाई दबाब होइन, दिशानिर्देश दिन चाहन्छौँ, हस्तक्षेप होइन, उत्तरदायित्व सुनिश्चित गर्न चाहन्छौँ। तर यससँगै अनुशासन, जवाबदेहिता र शून्य सहनशीलताको नीति पनि स्पष्ट रूपमा लागू हुनेछ, चाहे त्यो भ्रष्टाचारको मामलामा होस्, शक्ति दुरुपयोगको सम्बन्धमा होस् वा मानवाधिकार उल्लङ्घनको विषयमा होस्। आज तपाईहरूले लगाएको यो प्रहरीको पोसाक केवल अधिकारको प्रतीक होइन, यो जिम्मेवारी, संयमता, त्याग र उत्तरदायित्वको चिन्ह हो। तपाईको एक निर्णयले कसैको जीवन बदलिन सक्छ, त्यस्तै एक कार्यले संस्थाको छवि उकास्न वा गिराउन पनि सक्छ। जोशको रापमा परिपक्वताको ताप पनि देखिनु आवश्यक छ। यहाँहरू सबै नयाँ पुस्ताका प्रतिनिधि पनि हुनुहुन्छ र देशको सामाजिक, राजनीतिक र प्रविधिगत परिवेशमा तीव्र गतिमा भइरहेको परिवर्तनको साक्षी पनि हुनुहुन्छ। अपराधका स्वरूप जटिल बन्दै चुनौतीहरू बढिरहेको अहिलेको अवस्थामा पुरानो सोच र पुराना विधिबाट मात्र नयाँ समस्या समाधान हुँदैनन्। समस्यालाई फरक ढङ्गबाट बुझेर सोही अनुरूप समाधान पनि गर्न सक्नुपर्छ। यसका लागि तपाईहरूलाई कानुनको गहिरो ज्ञानसँगै विवेक, संयमता, नैतिकता र व्यावसायिक निर्णय क्षमताको पनि आवश्यकता पर्ने हुन्छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। नेपाल प्रहरी हालैका समयमा चुनौतीपूर्ण परिस्थितिबाट गुज्रिएको छ, तर म गर्वका साथ भन्न सक्छु, संस्थागत अनुशासन, आत्मसमीक्षा र सुधारका प्रक्रियाका कारण नेपाल प्रहरी आज अझ सुदृढ, अझ सङ्गठित र अझ व्यावसायिक बन्दै गइरहेको छ। गृह मन्त्रालय यस सुधार यात्रामा सदैव नेपाल प्रहरीको साथमा रहनेछ भनेर पनि विश्वास दिलाउन चाहन्छु। तपाईहरू जहाँ खटिनुहुन्छ, सहर होस् वा दुर्गम, त्यहाँका नागरिकका लागि तपाई नै राज्यको प्रत्यक्ष र पहिलो अनुहार हुनुहुन्छ। तपाईको व्यवहारमै राज्य देखिन्छ, तपाईको निर्णयमै न्याय अनुभूति हुन्छ। त्यसैले डर होइन, विश्वासको वातावरण सिर्जना गर्नुहोस्। बलभन्दा पहिला विवेक प्रयोग गर्नुहोस्। अन्त्यमा वर्दीको सम्मान जोगाउनुहोस्, कानुनलाई आत्मसात गर्नुहोस्, सेवाग्राहीको भरोसा टुट्न नदिनुहोस्, नागरिकको आवाज बन्नुहोस्, विश्वासको प्रतीक बन्नुहोस्, आदेशको पालनासँगै जिम्मेवारी पनि बोध गर्नुहोस्। फेरि एकपटक प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईहरूको सेवा यात्राको दौरान राष्ट्र र संस्थाको गौरव अझै बढोस्। तपाईहरूको व्यावसायिक जीवन गौरवपूर्ण, निष्कलङ्क र राष्ट्रहितमुखी रहोस्।
पवित्र धार्मिक ग्रन्थ र राष्ट्रिय ध्वजालाई साक्षी राखेर नेपाल प्रहरीको आदर्श वाक्य सत्य सेवा सुरक्षणलाई मूल मन्त्रको रूपमा शिरोधार्य गर्न आग्रह गर्दै आम नागरिकलाई न्याय दिने सवालमा सधैँ सत्यका साथ सेवाभावले हर प्रहर सुरक्षाको प्रत्याभूति दिलाउने व्यावसायिक कर्ममा आज यहाँहरूले लिनुभएको शपथका हरेक शब्दका मर्महरू यहाँहरूको मन मस्तिष्कमा जीवन पर्यन्त गुन्जित भइरहोस् भन्ने कामना गर्दछु। जय नेपाल। प्रहरी निरीक्षक आधारभूत तालिम 1-183 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, माननीय महान्यायाधिवक्ता सविता भण्डारीज्यू, नेपाल सरकारका मुख्य सचिव श्रीमान सुमन राज अर्यालज्यू, प्रधान सेनापति महारथी अशोक राज सिग्देलज्यू, श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिवज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, एमपिएस र पिजिडिपिएस कार्यक्रमका सल्लाहकार प्राध्यापकज्यू, TU teaching hospital IOM forensic department तथा कान्ति बाल अस्पतालका प्राध्यापक चिकित्सकज्यूहरू, अवकाशप्राप्त प्रहरी महानिरीक्षकज्यूहरू, नेपाली सेनाका उपरथीज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक, निर्देशक एवं समादेशकज्यूहरू, उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरू, Heads and Delegates of Diplomatic Missions in Nepal, राष्ट्रिय न्यायिक प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशकज्यू, नेपाल सरकारका सहसचिवज्यू एवं राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतज्यूहरू, नेपाल सरकार, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतज्यूहरू, Representative of the International Development Assistance Organizations, विभिन्न सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा गैर सरकारी संस्थाका प्रमुख एवं पदाधिकारीज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय प्रहरी प्रतिष्ठानका सम्पूर्ण प्रशिक्षकवर्ग, गुरुबा तथा गुरुआमाहरू, पुलिस क्लबका खेलाडीहरू, प्रशिक्षार्थीहरू र पूर्व प्रहरीहरू, प्रहरी परिवारका सदस्यहरू, दीक्षित हुने प्रहरी निरीक्षकका आदरणीय अभिभावकज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द एवं प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू र आज दीक्षित हुने प्रहरी निरीक्षक आधारभूत तालिम 1-183 तथा पिजिडिपिएस 14औं समूहका प्रहरी निरीक्षकहरू। सर्वप्रथम आजको यस प्रहरी निरीक्षक आधारभूत तालिम 1 183औं समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यू समक्ष नेपाल प्रहरी सङ्गठन प्रमुखको हैसियतमा हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। साथै आमन्त्रण स्वीकार गरी हामीमाझ उपस्थित हुनुभएका माननीय गृहमन्त्रीज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू र माननीय महाधिवक्ताज्यूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी आफ्नो गरिमामय उपस्थितिद्वारा हामीलाई हौसला र प्रेरणा गरिदिनु भएकोमा उपस्थित विशिष्ट अतिथि महानुभावहरू तथा नेपाल प्रहरीका पूर्व महानिरीक्षकज्यूहरूमा हार्दिक अभिवादन सहित यहाँहरूप्रति सादर कृतज्ञता व्यक्त गर्दछु। आफ्ना व्यक्तिगत र पारिवारिक जीवनका दायित्वभन्दा माथि आफ्नो मातृभूमि र नागरिकको सेवा र सुरक्षालाई सर्वोपरि मान्दै आफ्नो काखका सन्तान यस सङ्गठनलाई सुम्पिदिनुभएका आदरणीय अभिभावकज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ज्ञान, सिप र क्षमता विकासका लागि प्रशिक्षणका विभिन्न उतार चढाव, कठिनाई अनि चुनौतीहरू पार गर्दै झन्डै 19 महिना पश्चात आज दीक्षित हुनुहुने 92 जना प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई दिँदै सफल एवं उपलब्धिपूर्ण सेवाकालको लागि शुभकामनासहित पवित्र, गरिमामय र नागरिक सेवामा समर्पित नेपाल प्रहरी सङ्गठनमा स्वागत गर्न चाहन्छु। प्रहरी आम नागरिकले सुखमा भन्दा दुःखमा, हर्षमा भन्दा पीडामा कुनै पनि आपद विपद र समस्या पर्दा तत्काल सम्झिने नागरिकका दैनन्दिन कार्यसँग अन्योन्याश्रित रहेको निकाय हो। त्यसैले यो सङ्गठनको सदस्य हुन पाउनुमा जति गर्व र सम्मान जोडिएको छ, यो सँगै गाँसिएर आउने जिम्मेवारी र चुनौतीहरूका दायराहरू पनि त्यत्तिकै बृहत्तर छन्। 24 घण्टा ड्युटीमा रहने प्रहरी सेवा केवल जागिर मात्रै होइन, यो एक विशिष्ट जीवनशैली पनि हो भन्ने स्मरण गराइरहन चाहन्छु। मलाई आजै आफै पनि गर्व लाग्छ र समय समयमा मैले भन्ने पनि गरेको छु। हाल 2660वटा इकाइहरू मार्फत मुलुकको कुना काप्चा र दूरदराजसम्म सेवा र सुरक्षा दिइरहेका हामी प्रहरीको उपस्थिति नै नागरिकको नजरमा राज्यको उपस्थिति हो। प्रहरी नागरिकका समस्या, पीडा र दुःख राज्यको सम्बन्धित निकायसम्म पुर्याइदिने संवाहक पनि हो। राज्य उनीहरूसँगै रहेको अनुभूति दिलाउन सक्ने प्रतिनिधि पनि हो। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिल्यै प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको छ। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटकाएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु। अपराधको अन्तर्राष्ट्रियकरण, सङ्गठित अपराधको वृद्धि एवं विस्तार, प्रगतिशील सूचना र प्रविधिको क्षेत्रसँगै बदलिँदो संस्कृतिले उब्जाएका नवीन चुनौतीहरूको सामना गर्न सक्षम र व्यावसायिक प्रहरी अधिकृतहरू आज यस समारोहमाझ दीक्षित हुनु भइरहेको छ भन्ने विश्वास लिएको छु। समयको माग अनुसार नयाँ पुस्ताको आवश्यकता तथा अपेक्षा समेत बुझ्न सक्ने तपाईहरूको माध्यमबाट आगामी दिनहरूमा प्रहरी सेवा प्रवाह र सेवाग्राहीका सन्तुष्टिमा गुणात्मक वृद्धि आउनेछ भन्ने विश्वास सङ्गठनले लिएको छ। कार्यक्षेत्रमा अनपेक्षित एवं अप्रत्याशित परिस्थितिहरूको बीच तपाईहरूको व्यावसायिक निष्ठाका साथै अभिव्यक्ति तथा आचरणहरूको परीक्षण भइरहनेछ। अब तपाईँहरूले प्रदर्शन गर्ने व्यवहारले पुरै प्रहरी सङ्गठनको प्रतिनिधित्व गर्ने साथै समाजका हरेक पक्षबाट तपाईहरूलाई ओभरसाइट र इभ्यालुएसन भइरहनेछ।
आजका दिनसम्म गल्ती सच्याउनका लागि गुरुबातर्फ हेर्न सकिन्थ्यो, तर अबका दिनमा गल्ती गर्दा तपाईसँगै यो सङ्गठनले पनि प्रष्टीकरण दिनुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। बृहत जनअपेक्षा अनुरूप सुशासन, पारदर्शिता, नागरिक मैत्री प्रहरी सेवा प्रवाह तथा लोकतान्त्रिक प्रहरीको मर्मका रूपमा रहेको पुलिसिङ बाई कन्सेन्टको मर्मलाई अवलम्बन गर्दै नेपाल प्रहरी आम नागरिकमा प्रहरीप्रतिको जनविश्वासलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू एवं उपस्थित विशिष्टगण, सुरक्षा नागरिकको नैसर्गिक अधिकार एवं पूर्व शर्त हो। आन्तरिक सुरक्षाको फर्स्ट लाइनरको रूपमा यसको भूमिका, प्रहरीको भूमिका नागरिक र सरकारको सम्बन्ध सेतु र विश्वासको हिसाबले अत्यन्त महत्त्वपूर्ण हुन्छ। सुरक्षामा गरिने लगानीलाई अनुत्पादक लगानीको दृष्टिकोणबाट परिभाषित गरिरहने क्लासिकल थ्योरी र सोही अनुरूपको मानसिकता परिवर्तन भएको छ र सार्वजनिक सुरक्षा, अमन चयन एवं समृद्धिको हाम्रो साझा ध्येयप्रति प्राप्तितर्फको यात्रा अनवरत लम्बिरहनेछ। सरकारलाई कानुन कार्यान्वयनमा सहयोग पुग्ने, व्यावसायिक कानुन कार्यान्वयनबाट कानुनी शासन स्थापना हुने, कानुनी शासनबाट सुशासन अनि सुशासनबाट समृद्धि र समृद्धिबाट सम्पन्नता र सभ्यताको विकास हुने हुँदा समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यगत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक छ। आज दीक्षित हुनुहुने तपाईँ प्रहरी निरीक्षकहरू अब तत्काल निर्वाचनमा खटिनुहुनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आम नागरिकका हक तथा अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै जिम्मेवार, प्रोएक्टिभ, उत्तरदायी र जवाफदेही रही कार्य सम्पादन गर्नुहुनेमा सङ्गठन विश्वस्त छ। कार्यक्षेत्र प्रवेशको सुरुवातमै लोकतान्त्रिक राज्य सञ्चालन प्रक्रियाको सुरक्षा हिस्सेदार बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा पनि शुभकामना दिन चाहन्छु। प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुन आज दीक्षित हुन लागेका सबै प्रहरी निरीक्षकहरूलाई पनि सचेत गराउन चाहन्छु। राज्य प्रदत्त काम कारबाहीमा आफ्नो अधिकार प्रयोग र जिम्मेवारी वहन गर्दा आफ्नो विवेकको प्रयोग गर्न कहिले नबिर्सिनुहोला। कानुनले तपाईँका कार्यहरूलाई निर्दिष्ट गर्दछ भने विवेकले तपाईँहरूका निर्णयहरूलाई निर्देशित गर्छ। नेपाल प्रहरीलाई सदैव व्यावसायिक, समय सापेक्ष र प्रभावकारी सङ्गठनको रूपमा विकास गर्न सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा तालुक गृह मन्त्रालयबाट प्राप्त भएको अभिभावकीय भूमिकाप्रति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। केही दिन पहिला मात्रै नेपाल सरकारले बहुसङ्ख्यक प्रहरी कर्मचारीहरूको युक्तियुक्त व्यावसायिक सरोकार रासनको विषयलाई सम्बोधन गरिदिएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, श्रीमान अर्थ सचिवज्यू र निर्णय प्रक्रियामा संलग्न सबै महानुभावमा सिङ्गो प्रहरी सङ्गठनको तर्फबाट कृतज्ञता जाहेर गर्दछु। आजको प्रहरी निरीक्षक आधारभूत तालिम 183औं समूहको दीक्षान्त समारोह भव्यताका साथ आयोजना गरिएकोमा राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू लगायत सम्पूर्ण प्रतिष्ठान परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल प्रहरीको भावी नेतृत्वको रूपमा रहेका प्रहरी अधिकृतहरूको प्रशिक्षणमा खटिनुभएका प्रशिक्षकवर्ग, गुरुबा तथा गुरुआमाहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको परिश्रम र अनुभवले सङ्गठनका लागि सक्षम र व्यावसायिक प्रहरी निरीक्षकहरू उत्पादन गर्न सफल हुनुभएको विश्वास लिएको छ। आज नेपाल प्रहरीको निमन्त्रणा स्वीकार गरी यस दीक्षान्त समारोहमा पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो अमूल्य समय र उपस्थितिको लागि म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। आजको यस दीक्षान्त समारोहमा व्यग्रताका साथ प्रतीक्षामा रहनुभएका सम्पूर्ण अभिभावकहरूलाई मुलुक र नागरिकको निस्वार्थ एवं पवित्रतम सेवामा आफ्ना सन्ततिहरूलाई समर्पित गराउने विशाल हृदय भएका यहाँहरूप्रति पुनः एकपटक सम्मान र धन्यवाद प्रकट गर्दछु। तपाईहरूलाई आफ्ना सन्ततिले सधैँ प्रगति गरेको, सुशासन र समृद्धिको साक्षी भएको सुन्ने अवसर मिलिरहोस् भन्ने कामना गर्दछु। अन्तमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई एकपटक पुनः नेपाल प्रहरी परिवारमा हार्दिक स्वागत गर्दै व्यक्तिगत, पारिवारिक र व्यावसायिक सफलताको शुभेच्छासहित बिदा चाहन्छु। Have a good day. धन्यवाद।